अरूलाई मासु भात भन्ने, मासु भातै चाहिँदैन, गुन्द्रुक र भातमा बिक्ने गरी चल्नुहुन्छ। धाँधली गरेर निर्वाचनको नाटक चल्दैन। उम्मेद्वार वा उम्मेद्वारको प्रतिनिधिको आँखाबाट एक मिनेट पनि, एक सेकेन्ड पनि बक्सा ओझेल पर्न सक्दैन। भोट सकिएपछि तत्काल, भोट सकिएपछि बाक्सा गन्ने ठाउँमा प्रतिनिधिहरूको, पार्टीका प्रतिनिधिहरूको रहबरमा उनका आँखा अगाडि गन्ने ठाउँमा पुर्याइनु पर्दछ र बाक्सा खोलेर तत्काल गनिनु पर्दछ। बाक्सा राखेर छोडेर जाऊ, हामीमाथि विश्वास गर, होइन भने डन्डा लगाएर विश्वास गराउँछौँ। के हो त्यस्तो? विश्वास गर्दैनौ भनेदेखि ठटाएर विश्वास गराउँछौँ हामी। के भनेको थियो? यस्तो पनि विश्वास गराइ हुन्छ? यो निर्वाचन हुँदैछ भन्ने कुरामा हामीलाई विश्वास भइरहेको छैन। दुई चरणमा निर्वाचन हुँदैन, हिमाली भेगमा हिउँ पर्छ हिउँदमा भन्ने कुरा यो कमसेकम पोहोरको हिउँदभन्दा यता जन्मिएको मान्छेलाई मात्रै थाहा हुँदैन कि यो हिउँदमा के हुन्छ। पोहोरको हिउँदसम्म देखेको मान्छेलाई त थाहा छ त हिमाली भेगमा हिउँ पर्छ भन्ने कुरा। अनि अस्ति थाहा नहुने अहिले आएर हिमाली भेगमा हामीले उहिले भनेका छौँ एकैचोटिलाई मिति राख। अहिले पनि हामी भन्न चाहन्छौँ भ्याइँदैन भने मिति सार, एकै दिन निर्वाचन हुनुपर्दछ। सोझै निर्वाचन भइसकेपछि मतगणना गरिनुपर्दछ। धाँधली गरेर निर्वाचनको नाटक चल्दैन।